नमस्ते। आज पनि म सिलगढीमै छु, मेरो आमाको स्वास्थ्यले गर्दा। अनि सबैलाई ढिलो भए पनि दिवालीको शुभकामना, परिवारहरूलाई मङ्गलमय, योपालि दिवाली शान्तिपूर्वक तपाईहरूले परिवारसँग मनाउने पायो भन्नेमा मेरो विश्वास छ। मिरिकमा जुन चाहिँ घटना भयो, एक्सिडेन्ट भयो, ज्यान गुमायो, उहाँहरूको परिवारलाई पनि प्रार्थनामा राखेर आज टेलिग्राफमा विवेक छेत्रीको एउटा न्युज आर्टिकल हेर्दाखेरि अलिकति माने अमिलो तितो भइरहेछ। यसमा PM orders relook at interlocutor भनिरहेछ। अब रिलुक भनेको पुनर्विचार गर्नु, फेरि पुनः हेर्नु। हुन त हामीले भनिरहेको थियो इन्टरलोक्युटरको चिठी पनि आएको छैन। आजसम्म पनि प्रेस इन्फर्मेसन ब्युरो भन्छ, PIB, जसले चाहिँ सरकारको एउटा न्युज बताउँछ, त्यहाँबाट पनि वेबसाइटमा के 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 छैन। तर एउटा चिठी, चिफ मिनिस्टरको चिठीको अब्जेक्सनले गर्दाखेरि एउटा पुनः विचार इन्टरलोक्युटरमा गर्ने भन्ने बीजेपीको सरासर बीजेपीको हाम्रो घटक दल नेताले प्राइम मिनिस्टर मोदीलाई, होम मिनिस्टर अमित शाहलाई चिठी लेख्यो यहाँबाट, धन्यवाद अरे, मैले गर्दाखेरि इन्टरलोक्युटर आएको अरे, अब सबै मिलेर भन्ने कुरा गर्दै थियो। अनि उहाँहरू सँगसँगै बीजेपी सरकार गोर्खाको इस्युजमा हृदयबाट यो 20 सालको यो चारटा एमपीको इलेक्सन हामीले यही कारणको लागि दिएको कि हाम्रो भिजन सेपरेसन फ्रम बेङ्गल को कुराकानी गर्नु भनेर। त्यसकारण आजको दिनमा उहाँहरूको दयाता छ। दसैँ दिवालीको अगाडि इन्टरलोक्युटर आयो, अब भोलि नै आउँछ, पर्सि नै आउँछ, अनि दिवाली तुन्ने बित्तिकै प्राइम मिनिस्टरले फेरि यो पूर्ण प्रकारले हेर्नुपर्छ भनेर इन्टरलोक्युटरलाई। यो दुई नीति यो चाहिँ होइन, बीजेपीको दायता हो गोर्खा हितमाथि। गोर्खालाई माया गर्छ भने अनि घटक दलले जसले चाहिँ धन्यवाद भन्ने प्राइम मिनिस्टरलाई चिठी लेखेको थियो, अनि आज दिवालीको ठिक एक दिन पछि यहाँ रिलुक भन्दैछ। चिफ मिनिस्टरले एउटा चिठी कि यो फेडरल स्ट्रक्चरमा भएन भन्ने एउटा चिठी लेख्ने बित्तिकै यो खाले एउटा फ्यातुलोपन गोर्खा जातिको भविष्यमाथि बीजेपीको देखिँदैछ। चिफ मिनिस्टरलाई पनि भन्नु चाहन्छु, तपाईँको जीटीए जुन चाहिँ 3 सालमा 3टा मिटिङ हुन्छ, तपाईँको जीटीए जुन चाहिँ जति सुभाष घिसिङदेखि ल्याएको सम्पत्तिहरू दार्जिलिङ मोडदेखि बिक्री हुँदैछ, 30 सालको लिस्ट दिँदैछ, एडभर्टिजमेन्टहरू लथालिङ्गै गरिकन यस्तो जीटीए पनि हामी खुसी छैनौँ। तपाईँले भन्नुभएको पर्मानेन्ट पोलिटिकल सोल्युसन हुन्छ भनेर। सो यति बेला बीजेपी अनि राज्य सरकारलाई पनि यो इन्टरलोक्युटरको चाहिँ छिटोभन्दा छिटो, अनि बीजेपी र घटक दलले जो चाहिँ धन्यवाद अब भयो भन्दै थियो, तपाईँहरूले चाहिँ यो छिटोभन्दा छिटो यो इन्टरलोक्युटरको तपाईँहरूले उहाँको एम्स एन्ड अब्जेक्टिभ्स, उहाँको के दायरामा काम गर्छ, यो चाहिँ हाम्रो जातिलाई स्पष्ट छिटोभन्दा छिटो बनाउनुहोस्। यो दसैँ दिवालीको अगाडि एउटा कुरा गरेर दिवाली तुर्ने बित्तिकै अर्को कुरा गर्दा फ्यातुरोपन चाहिँ हाम्रो जातिमाथि नहोस्। धन्यवाद।